भत्काइएको डोजर लगाइसकिएको ठाउँमा आफ्नो सामानहरू बन्दोबस्त गरिरहनु भएको छ। यो सुकुम्बासी बस्ती यसरी भत्काइएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। म अहिले सिनामङ्गलको सुकुम्बासी बस्तीमा छु है। दर्शकवृन्द साथीहरू, यसरी सुकुम्बासी बस्ती भत्काइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो काठमाडौँको सिनामङ्गल। ल हेर्नुहोस्, यसरी भत्काइएको छ। बागमती नदी अगाडि छ, यो सडक हो बागमती नदी, यो सडकसँगै रहेको यो सुकुम्बासी बस्ती यसरी भत्काइँदैछ। आफै भत्काइँदैछ भने डोजरले केही भाग भत्काइएको थियो भने आफै भत्काइरहनु भएको छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। जताततै काठमाडौँ भेलीमा ठुला ठुला संरचनाहरू जुन सुकुम्बासीहरू बसोबास गरेका थिए भनिएको छ, उहाँहरूको घर टहरा अहिले भत्किएको अवस्था छ। म तपाईँहरूलाई देखाउँछु, यता तलतिर चाहिँ यो बागमती नदी रहेको छ। बागमती नदीसँगै रहेको यो सडक छ। त्यसको साथसाथै वरिपरिको बस्तीहरू यस्तो थियो। ल तपाईँ पनि देख्न सक्छ, यस्तो भत्काइएको अवस्था छ। अब हामी आइपुगेका छौँ मासतिर सेतो पुल देख्न सकिन्छ। सेतो पुल हुँदै हामी अगाडि बढ्यौँ, सिनामङ्गल क्षेत्रको अवलोकन गरिरहेछौँ। बागमती नदी सलल्ल बगिरहेछ तलतिर, तपाईँ पनि देख्न सक्छ। यसरी बागमती नदीसँगै रहेको सेतो पुल अब यतापट्टि देख्न सकिन्छ। सिनामङ्गलको सुकुम्बस्ती बजार अहिले यसरी भत्काइएको छ भनिएको स्थान हो। ल तपाईँ पनि देख्न सक्छौँ, यसरी भत्काइएको छ। हामी अगाडि बढ्दै जाउँ, यहाँको अवलोकन गर्दै जाउँ है, के कस्तो दृश्य देखिन्छ यो सडकै सडक भएर हामी जाउँ। ल यसरी हामी जान सक्छौँ, फटाफट अगाडि बढौँ, फटाफट अगाडि बढौँ, यहाँको अवलोकन गर्दै अवलोकन गर्दै अगाडि बढौँ है। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ यहाँ भत्किएको घरहरू टहराहरू भत्काइएको छ। ठ्याक्कै मासतिर नोबेल एक कलेज देख्न सकिन्छ, नोबेल कलेज देख्न सक्छौँ। र यो कहाँ पऱ्यो होला भनेर अनुमान गर्न सकिन्छ। यो सिनामङ्गल काठमाडौँ ठाउँ रहेछ, ठेगाना। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। ठाउँ ठाउँमा यसरी बस्तीहरू बसालिएको रहेछ। यता अगाडि चाहिँ पार्क रहेछ। ल हामी जाउँ है, यसरी यता भएर जाउँ। ल यस्तो बनाइएको रहेछ यतातिर। नदी किनारमा कतै सुकुम्बासी बस्तीहरू रहेछ भने कतै यसरी पार्क बनाइएको रहेछ। दर्शक साथीहरू, यसरी बागमती किनारमा रहेको यो घर टहराहरू भत्काइएको छ, तपाईँ पनि देख्न सक्छौँ। ल अव्यवस्थित घर टहराहरू भत्काइएको छ, तथापि उहाँहरूलाई विकल्प रोज्न दिइएको छ। वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भनिएको छ सरकारको तर्फबाट। र लगातार सुकुम्बासीहरूलाई रङ्गशालामा लगेर होल्डिङ सेन्टरमा राखिने भनिएको छ। र यी चुङ्गा नारायणमा रहेको एपार्टमेन्टमा राख्ने भनिएको छ। ल यस्तो छ यो सिनामङ्गलतर्फको दृश्य हामी यसरी देख्न सक्छौँ। अब एउटा यहाँ पुल देख्न सक्छौँ। यो पुल पारी पनि सुकुम्बासी बस्ती रहेछ। यता घर टहरा भत्काइएको छ। यो पुल भएर हामी जाउँ। ल हेर्नुहोस्, यता पारिपारि नै घर टहरा रहेछ, थिएछ भनौँ। यतातिर यसरी भत्काइएको छ। ल तपाईँ पनि देख्न सक्छौँ, यसरी भत्काइएको छ घर टहराहरू। र मासतिर पनि टन्नै भत्काइएको रहेछ भने हामी चाहिँ यता जाउँ, यता अगाडि बढौँ। यसरी सामानहरू आफूले आफ्नो बन्दोबस्त गर्दै हुनुहुन्छ, सम्हाल्दै हुनुहुन्छ। टिनहरू देख्न सकिन्छ। ल यसरी हामी अगाडि बढ्छौँ है त। Hello hi hi. ल तपाईँ पनि देख्न सक्छौँ इँटाहरू, बाँस, काठ सम्पूर्ण भत्काइएको छ, यहाँ राखिएको छ। यसरी आफ्नो सामानहरू व्यवस्था गरिराख्नु भएको छ। ल टन्नै रहेछ यहाँ सुकुम्बासी बस्ती यो एरियामा। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो घर टहराहरू भत्काइएको छ। तपाईँ हामी देख्न सक्छौँ यो इँटाको घरहरू छ, पक्की घरहरू। ल हामी यसरी जान्छौँ है त। ल यसरी उहाँहरू सरसल्लाह गर्नुहुँदैछ। यो स्थानमा यसरी भत्काइएको रहेछ घर टहराहरू। ल हामी यसरी जान्छौँ वारिपारी। पारिपट्टि सिनामङ्गल भनिन्छ भने यो स्थानलाई के भनिन्छ हजुर? यो ठाउँलाई के भन्छ हजुर? यो टोलको नाम के हो?
शान्तिनगर।
शान्तिनगर हो। पारी सिनामङ्गल होइन, यो शान्तिनगर।
सिनेमा।
यो पनि सुकुम्बासी बस्ती नै हो।
सुकुम्बासी।
ए होइन, उता सुकुम्बासी, अनि यहाँ चाहिँ किन भत्कायो त?
किन मतलब यो गभर्मेन्टको मतलब जग्गा छ भनेर।
ए गभर्मेन्टको एरिया भनेर भत्काइयो। ए त्यसो भने तपाईँहरू उता होल्डिङ सेन्टरमा जानुहुन्न? उता राखेको छ अरे नि त, कता इचुङ्गु नारायणमा फ्ल्याट दिँदैछ अरे, तपाईँहरू जानुहुन्न। यो चाहिँ गभर्मेन्टको एरिया पऱ्यो, सुकुम्बासी बस्ती होइन। ए ल हस्, धन्यवाद है जानकारीको लागि। ल दर्शक साथीहरू, यो चाहिँ सुकुम्बासी बस्ती होइन रहेछ, यसरी बुझौँ। यो चाहिँ गभर्मेन्टको क्षेत्र परेछ। र सुकुम्बासी बस्ती हटाउने क्रममा यो अनधिकृत बनाइएको घरहरू, यो चाहिँ संरचनाहरू गभर्मेन्टको जग्गा भनियो उहाँहरूले। र यो स्थान चाहिँ अब अनधिकृत घर टहरा बनाइएको रहेछ, यो सुकुम्बासी बस्ती होइन रहेछ भन्नुभयो उहाँहरूले। अब यो सरकारी जग्गा रहेछ र यो सुकुम्बासी पनि होइनन् रहेछ उहाँहरू, यसरी बुझ्न सकिन्छ भने यसरी भत्काइएको रहेछ यो करिडोर, बागमती करिडोरै करिडोर, बागमती किनार यसरी सफाइ अभियान गरिएको छ, अपरेसन गरिएको छ। ल यसरी भत्काइएको रहेछ यो चाहिँ यो क्षेत्र रहेछ।
बोलाइदिनु, यतो भत्काएर के गरेको?
ए हजुर, अनि यो सुकुम्बासी बस्ती हो कि के हो?
हामीहरूलाई बस्ने ठाउँ छैन, कहाँ जाने हो? हामी सुकुम्बासीमा बस्ने हो।
सुकुम्बासी हो?
हजुर,
अनि उहाँहरूले त होइन भन त फेरि त्यहाँ अगाडि।
कसले भन्छ? उहाँ अगाडि सबै मान्छेले सबै रङको कुरा भन्छ नि, हामीहरूले कसले हेर्छ?
ए ल ल,
यसो भत्काइदिन्छ, कसले हेर्छ?
यो सुकुम्बासीहरूलाई बन्दोबस्त गर्ने हो नि त सरकारले गर्नु पर्यो नि।
हो, गर्नु पर्यो नि, किन नगर्नु पर्यो?
हजुर हजुर,
नगर्नु पर्यो भने पहिलादेखि नै सबै चिज सिस्टम मिलाउनु पर्यो नि। न सिस्टम मिलाएर एकैचोटि यस्तो गर्छ भने हुन्छ?
पर पर पर,
हामीहरूले कहिले पानी आउँछ, राति धेरै बारिस भयो त सबै सामान हामीहरूको गलेर गलेर कताबाट कता गइहाल्यो।
हजुर हजुर हजुर।
अहिले कहाँ बस्ने, सामानहरू हराइसकेको छ, कबारीहरूले
अनि उता रङ्गशालामा नाम टिपाइरहेको छ अरे नि, जानु भएन?
जानु भएको छैन सर। म त्यहाँ अब जाने।
जानुहोस् न त्यहाँ। अब इचङ्गु नारायणमा फ्ल्याट दिने अरे, त्यहाँ नाम टिपाउनु जानुहोस् है त।
हजुर हो, हुन्छ, म अहिले जानु हुन्छ। ल त भन्नुहुन्छ हामीहरूले।
ल ल हस् त, हस् त। हो हो, वास्तविक सुकुम्बासीलाई त न्याय दिनु पऱ्यो नि त। ल ल हस् हस्, दिनुपर्छ। हजुर ल हजुर नमस्कार।
नमस्कार।
ए हजुर, यो सुकुम्बासी एरिया हो?
मेरो नि सुकुम्बासी यो त होइन, ऊ त्यहाँदेखि यता होइन, मेरो चाहिँ सुकुम्बासीमा छ।
ए होइन, यता होइन। ए हजुरको चाहिँ सुकुम्बासीमा छ।
यहाँ त्यो मन्दिर छ नि त्यहाँ तल मन्दिरमा छ।
हजुर हजुर हजुर। ए हजुर, अनि सुकुम्बासीहरूलाई उहाँ नाम टिपाइरहेको छ अरे नि त, होल्डिङ सेन्टरमा राख्ने अरे, अनि एपार्टमेन्ट दिने अरे इचुङ्गा नारायणमा।
जाने भनेको आज यो
जानु होला त्यता, सम्पर्क गर्नु होला।
यहाँ भोलि जान्छु,
सरकारले दिने अरे के, दियो भने त राम्रो भइगयो नि त।
भोलि जान्छु, भोलि। अहिले बस्ने ठाउँ नपाएर ऊ त्यहाँ सानो उसमा बसेको छु।
हजुर हजुर। ए हजुर हजुर, कति वर्ष पुग्नुभयो हजुर?
म त एक सालको हो,
ए 23 साल, एक साल।
एक साल
ए यस्तो वृद्धहरूलाई त सरकारले पनि हेर्नु पऱ्यो नि होइन हजुर?
त्यही भन्छु त नि म।
हो।
मेरो कोही पनि छैन, छोरी छ जाँड खाएर हिँडेर
ए हजुर, ए ल हजुर, त्यहाँ जानु होला, सम्पर्क गर्नु होला सरकारसँग है त।
हस् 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 हस्,
हजुरको जय होस्, शुभकामना छ। हस्, धन्यवाद हजुर, धन्यवाद।
जय होस्, हजुरको पनि जय होस्।
ल यस्तो छ उहाँहरूको भनाइ, सुनिहाल्नुभयो। सम्बन्धित निकायको कानमा पनि पुगोस् र यहाँहरूसँग हाम्रो शुभकामना छ, सबैको जय जय होस्, सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्न चाहन्छु। जस्ताको तस्तै उहाँहरूले जे भनेको छ जस्ताको तस्तै मैले यहाँ राखेको छु, प्रेषित गरेको छु। ल यस्तो छ, शान्तिनगर रहेछ यो चाहिँ, पारिपट्टि सिनामङ्गल, यो चाहिँ शान्तिनगर एरिया पऱ्यो। ल यसरी भत्काइएको छ। ल हेर्नुहोस्, कतिपय सुकुम्बासीहरू पनि रहेछन् उहाँहरूको भनाइअनुसार। ल यस्तो छ, तपाईँहरूलाई अवलोकन गर्दै भिजिट गर्दै म अगाडि बढिरहेको छु है त दर्शक साथीहरू। यसरी सामानहरू निकाल्नु हुँदैछ, उहाँहरूको सामानहरू आफ्नो आफ्नो जो गर्नुभएको छ। ल यस्तो छ। ल यसरी उहाँहरूले आफ्नो सामानहरू निकाल्नु हुँदैछ। डोजर लगाइसकेपछि आफ्नो सामानहरू अस्तव्यस्त सामानहरू मिलाउनु हुँदैछ भने काम लाग्ने सामानहरू थन्को मनको गर्नुहुँदैछ। दर्शकवृन्द साथीहरू, यहाँको अपडेट, लेटेस्ट अपडेट हिजो आजको जानकारी गराउँदै अवलोकन गर्दै हामी हिँड्दैछौँ। ल यस्तो रहेछ यो शान्तिनगर, काठमाडौँ शान्तिनगरमा छौँ है हामी। काठमाडौँको शान्तिनगर भनिएको छ। ल यता अगाडि झनै ठुलो रहेछ सुकुम्बासी बस्ती। ल यसरी देख्न सक्छौँ, अगाडि डोजर लागिरहेको छ, मिलाइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। यसरी टन्नै डोजर लगाएर भत्काइएको रहेछ। ल हामी जाउँ, अगाडि बढौँ, अगाडि बढ्दै जाउँ, बढ्दै जाउँ, फटाफट अगाडि बढ्दै जाउँ। यसरी हामी अवलोकन गर्दै जाउँ, फटाफट अगाडि बढ्दै जाउँ। यहाँको अवलोकन गर्दै भिजिट गर्दै जानकारी दिँदै अगाडि बढौँ। ल हेर्नुहोस्, यस्तो रहेछ, यहाँ मिलाउने क्रम जारी छ अगाडिपट्टि। यो शान्तिनगर हो हजुर? ए शान्ति, वडा नम्बर कति पर्यो हजुर? वडा नम्बर 31 शान्तिनगर। हस्, धन्यवाद। शान्तिनगर वडा नम्बर 31 काठमाडौँ क्षेत्रमा छु अहिले म। काठमाडौँ वडा नम्बर 31 शान्तिनगरमा यसरी व्यवस्थापन गरिँदैछ। ल हेर्नुहोस्, ल धुलो धुवा उडेको छ, डोजर लागिरहेको छ। म यसरी अगाडि बढ्दैछु अवलोकन गराउँदै। ल दृश्यावलोकन गर्नु होला। यसरी डोजर लागिरहेछ है। ल तपाईँहरूले यसरी भत्काउने मिलाउने कामहरू गरिँदैछ। ल हामी हेर्न सक्छौँ यसरी कामहरू भइरहेको छ, धमाधम काम भइरहेछ। ल ल यसरी म अगाडि बढिरहेको छु, फटाफट अगाडि बढिरहेको छु, जानु मिल्नेसम्म जाउँ, हिँड्नु मिल्नेसम्म जाउँ। सुरक्षाकर्मीहरू पनि अगाडि हुनुहुन्छ, अगाडि जानु नमिल्ने रहेछ, यहाँसम्म मात्रै जाउँ। ल यस्तो छ। ल यहाँको शान्तिनगर पारिपट्टि सिनामङ्गल बागमती नदी छ, ठ्याक्क अगाडि बागमती नदीसँगै रहेको सिनामङ्गल र शान्तिनगरतर्फ यसरी डोजर लागिरहेको छ। सुकुम्बासी बस्ती हटाइएको छ। ल सम्पूर्ण यहाँको दृश्यहरू देखाउँदै ल हेर्नु, ल हेर्नु, यसरी मिलाइँदैछ है, कचरा चिजहरू मिलाइँदैछ, चट्टको सडक बनाइँदैछ। ल उताबाट मिलाउँदै मिलाउँदै आइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल ल यस्तो छ यहाँ, तपाईँ हामी देख्न सक्छौँ यसरी भत्काइएको छ। यो सडक सफा गर्दै लगिएको पनि देखियो। र यहाँको बजार बस्ती यस्तो किसिमको छ। ल हेर्नुहोस् बजार बस्ती। ल हामी यसरी शान्तिनगरतर्फको बजार बस्ती पनि यसरी अवलोकन गर्छौँ र सँगै रहेको बागमती नदीमा रहेको सुकुम्बासी बस्ती यसरी हटाइएको छ। ल हेर्नुहोस्, ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको अवलोकन गर्दै दृश्यावलोकन गर्दै अगाडि बढिरहेको छौँ। यस्तो छ। ल यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। सिनामङ्गलतर्फको पारिपट्टि र वारिपट्टि शान्तिनगरतर्फ एरिया पऱ्यो यो। यहाँ पुल रहेछ, पुल रहेछ भने यता पनि सबै यो स्थानमा चाहिँ नदीको किनारमा तपाईँ पनि देख्न सक्छौँ धेरै तलबाट चाहिँ तपाईँको यो तिनकुने नजिकैबाट चाहिँ यहाँ माथि पशुपति क्षेत्रसम्मै रहेछ धन्नै। हामी चाहिँ यो पशुपति क्षेत्रसम्म अलिकति तलसम्म सिनामङ्गलसम्म रहेछ। यो सुकुम्बासी बस्ती चाहिँ बागमती किनारमा निकै ठुलो फैलिएको थिएछ, यसरी भत्काइएको छ। ल हेर्नुहोस् है, हामी यसरी हेर्दै अगाडि बढ्दैछौँ। ल उहाँहरू आफ्नो सामानहरू निकाल्नुहुँदैछ, फलामहरू निकाल्नुहुँदैछ। यसरी देख्न सकिन्छ हेमरहरू लगाएर इँटाहरू आफ्नो बन्दोबस्त गर्नुहुँदैछ, आफ्नो सामानहरू जो गर्नुहुँदैछ। ल यसरी तपाईँ देख्न सक्छौँ। ल ओहो, यो त तलैसम्म रहेछ, तलैसम्म रहेछ। ल हेर्नुहोस् सुकुम्बासी बस्ती। ल सुकुम्बासी बस्ती चाहिँ यस्तो छ, यस्तो छ। तपाईँ हेर्नुहोस् त यो एरियामा काठमाडौँको सिनामङ्गल र शान्तिनगरतर्फ। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थान चाहिँ पारिपट्टि सिनामङ्गल र यो स्थान चाहिँ शान्तिनगर गैरीगाउँ भनिँदो रहेछ। ल शान्तिनगर गैरीगाउँमा यसरी पक्की घरहरू पनि भत्काइएको छ। हामी सिनामङ्गल हुँदै पशुपति नजिकैबाट सिनामङ्गल हुँदै हामी यो शान्तिनगर गैरीगाउँसम्म आइपुगेको अवस्था छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यो दृश्यहरू देखाउँदै म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।